संसद बैठकमा गृहमन्त्रीको राजीनामा माग्दै हल्लाखल्ला, कांग्रेस रासोपाका नेताहरूको भयो मुखामुख। भिजिट भिसाबारे छानबिन समिति बनाउन सत्तापक्षले नमानेपछि प्रतिनिधि सभा बैठक अन्यलमा। भिजिट भिसा प्रकरणबारे संसदमै सबै प्रश्नको जवाब दिन्छु, गृहमन्त्री लेखक। राजीनामा नदिने अडानमा गृहमन्त्री लेखक। व्यवसायीले आन्दोलन फिर्ता लिएपछि सहज रूपमा सञ्चालन भइरहेका छन् सार्वजनिक यातायात। नेता कार्यकर्ताको झोलामा के छ, शङ्करले दिए यस्तो जवाफ। तीनकुने घटना प्रकरणमा दुर्गा परसाई सहित 39 जना प्रतिवादीको बयान सकियो। आजदेखि थुन्सेक बस। राजावादी प्रदर्शनले बाल बालिकाको पढाइमा असर, विद्यालयले लेख्यो प्रशासनलाई पत्र। आजदेखि दुर्गा परसाई सहित 39 जना विरुद्ध प्रतिवेदनमा थुन्सेकको बस हुँदै। संसदमा बोल्ने वातावरण बनाइदिनु पर्यो भनेपछि गृहमन्त्री लेखक विरुद्ध यसरी आक्रोशित बने सांसदहरू। प्रतिनिधि सभाको बैठक बस्दै अवरुद्ध, संसद चल्ला कि नचल्ला, प्रतिपक्षले बनाए राजीनामालाई केन्द्रबिन्दु। राजावादी आन्दोलन अर्को चरणमा, नयाँ रणनीति बनाउन मोर्चाको बैठक बस्दै। समावेशी संविधान बन्नु ऐतिहासिक उपलब्धि, अध्यक्ष दाहाल। रासोपाले संसदीय समितिबाटै माग्यो गृहमन्त्री लेखकको राजीनामा। नेसपा नयाँ शक्तिको झण्डा र लोगो प्रयोग नगर्न यादवलाई आग्रह। भिजिट भिसा प्रकरणबारे संसदमै जवाब दिन्छु, गृहमन्त्री रमेश लेखक। राजीनामा नदिने गृहमन्त्रीको अडान, संसदमा बोल्न मागे समय। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भिसा प्रकरणमा उच्च स्तरीय न्यायिक समिति र संसदीय छानबिन समिति बनाउनु पर्ने विपक्षी दलहरूको माग सम्बोधन गर्न सत्तापक्ष तयार नभएकाले अहिलेसम्म प्रतिनिधि सभामा रहेको अवरोध खुल्न सकेको छैन र संकेत देखिएको छैन। मंगलबार दुई पटक सूचना टाँसेर बैठक नै नबसी स्थगित भएको प्रतिनिधि सभाको बैठक सभामुख देवराज घिमिरेले आज दिउँसो 1 बजेका लागि बोलाएका हुन्। तर सत्तापक्ष र प्रतिपक्ष आफ्नै अडानमा रहेकाले कुनै सहमति बन्न सकेको छैन। सत्तापक्ष र प्रतिपक्ष बीच मुखामुख नै भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग गर्दै आएका विपक्षी दलहरू उच्चस्तरीय न्यायिक समिति र संसदीय छानबिन समिति बनेको घोषणा भए संसद चल्न दिने बताइरहेका छन्। तर समिति बनाउन सत्तापक्ष तयार नदेखेको बताइएको छ। दलहरूसँग अनौपचारिक छलफलमै रहे पनि सभामुख घिमिरेले समस्या समाधानका लागि अहिलेसम्म औपचारिक बैठक बोलाएका छैनन्। यदि संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले सभामुख घिमिरेको औपचारिक बैठक नबोलाएको जानकारी दिए। अनौपचारिक कुराकानी त दलहरूसँग भइराखेकै छ, औपचारिक बैठक आह्वान भएको छैन, महासचिव पाण्डेले बताएका छन्। भिजिट भिसामा भएका अनियमितता, भ्रष्टाचार र मानव बेचबिखनबारे छानबिन गर्न संसदीय वा न्यायिक छानबिन समिति गठन गर्नुपर्ने माग विपक्षी दलहरूले राख्दै आएका छन्। समिति गठनको विषयमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति नहुँदा प्रतिनिधि सभाको बैठक मंगलबार सूचना टाँसेर स्थगित गरिएको थियो। मंगलबारको बैठकमा गृहमन्त्रीले सम्बोधन गर्न दिने तर छानबिन समिति गठनको घोषणा हुनुपर्ने विपक्षी दलले माग भए पनि एमाले कांग्रेसले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकाले अर्को न्यायिक वा संसदीय छानबिन समिति गठन गर्न नसकिने बताएका थिए। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभाको बैठक जेठ 13 गते र 14 गते पनि विपक्षी दलहरूले अवरोध गरेका थिए। त्यससँगै गृहमन्त्रीको राजीनामा प्रमुख मुद्दा बनाउँदै संसद अवरोध गर्दै आएका विपक्षी दलहरूले मंगलबारदेखि भने राजीनामाले मात्र भिजिट भिसामा भएको अनियमितता, भ्रष्टाचार र मानव बेचबिखन नरोकिन र त्यसका लागि भएका घटनाको छानबिन नभएको भन्दै छानबिन समिति गठनमा जोड दिएका छन्। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरण बारेमा संसदमै जवाब दिने अडान दोहोऱ्याएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा भिजिट भिसा प्रकरणबारे उठेको प्रश्नको जवाब दिँदै उनले यस्तो अडान दोहोऱ्याएका छन्। बैठकमा सांसदहरूले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री लेखकसँग प्रश्न गरेका थिए। त्यसपछि गृहमन्त्री लेखकले समितिमा जवाब दिँदा सबै सांसदले जवाब नपाउने भएकाले संसद नै जवाब दिने गरी व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। बैठकमा विपक्षी दलका सांसदहरूले भने सत्तापक्षबाट राजीनामा माग गरेका कुरा लेखकलाई सम्झाएका थिए। बैठकमा सदस्यहरूले भिजिट भिसा प्रकरण बारेमा मन्त्री लेखकको जवाब समेत मागेका थिए, तर मन्त्री लेखकले सबै सांसदहरूले जिज्ञासा नमेटाएको भन्दै जवाब दिन अस्वीकार गरेका थिए। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा केही साथीहरू कर्मचारी र केहीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिन र सत्य तथ्यमा सम्बन्धमा भइरहेको विषयमा जिज्ञासा राख्नुभयो। त्यो जिज्ञासा यो समितिमा मात्रै साथीहरूलाई मात्रै भएको भए पनि जवाब दिएर जान्थे। यो अरू साथीहरूलाई पनि यो जिज्ञासा भएकाले मेरो प्रार्थना के छ भने हाउसमा बोल्न पाऊ, उठेका सबै प्रश्नको जवाब दिन्छु, उनले भनेका छन्। प्रतिनिधि सभाको बैठक बुधबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। तर भिजिट भिसा प्रकरणलाई लिएर विपक्षीहरूले अडान दोहोऱ्याइरहँदा बैठक बस्ने नबस्ने स्पष्ट नभएको जनाइएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले झोले पोस्टर सार्वजनिक गरेपछि सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा समेत झोले बहस भइराखेको छ। एमाले नेता कार्यकर्ताले ओलीले सेयर गरेको पोस्टर सेयर अभियान नै चलाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बुधबार नेकपा एमालेका नेता तथा कार्यकर्ताको झोलामा के छ भन्नेहरूका लागि जवाब दिएका छन्। उनले सत्ता 7 बुँदामा जवाब दिँदै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेकपा एमाले झोला गौरवको साथ बोक्न आग्रह समेत गरेका छन्। प्रतिक्रियावादीहरूले नेकपा एमालेका विरुद्धमा प्रतिक्रियावादी र प्रतिगमनकारीले सिर्जना गरेको सबै प्रकारको भ्रमबाट नेपाली समाजलाई मुक्त गर्ने अभियानमा जुटौँ महासचिव पोखरेलले भनेका छन्। नेकपा एमालेको नेता कार्यकर्ताको झोलामा के छ भन्नेहरूको लागि मार्क्सवादी दर्शन, दर्शनात्मक द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद, मार्क्सवादको सृजनात्मक विकासको क्रममा विकसित जनताको बहुदलीय जनवादको मौलिक कार्यक्रम र सिद्धान्त, जबजको प्रयोग र विकासको क्रममा विकसित परिपूर्ण लोकतन्त्रको मान्यता, नेपालको राष्ट्रिय हितको आधारित असंलग्नता र पञ्चशीलको सन्तुलित परराष्ट्र नीति, जबजको सिद्धान्तमा आधारित पार्टी जीवनको लोकतान्त्रिकरण नयाँ मान्यता, जनतासँग घनिष्ठ सम्बन्धमा आधारित जीवनशैली र आचरणको परम्परा, प्रतिस्पर्धा, पहल कदमी र श्रेष्ठताको मान्यताका आधारित समाजवाद निर्माणमा नेपाली मार्गचित्र, आउनु समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नको लागि नेकपा एमालेको झोला गौरवका साथ बोकौं। प्रतिक्रियावादीहरूले नेकपा एमालेको विरुद्धमा प्रतिक्रियावादी र प्रतिगमनकारीहरूले सिर्जना गरेको सबै प्रकारको भ्रमबाट नेपाली समाजलाई मुक्त गर्ने अभियानमा जुटौँ उनले लेखेका छन्। यातायात व्यवसायीले आन्दोलनको कार्यक्रम फिर्ता लिएसँगै सार्वजनिक यातायात पुनः सञ्चालनमा आएको छ। मंगलबार यातायात व्यवसायी महासंघ र सरकारबीच भएको वार्ता सकारात्मक भएसँगै यातायात सञ्चालनमा आएको हो। मंगलबार साँझ नै गण्डकी सरकारले राइड सेयरिङ नियमावली एक महिनाका लागि स्थगित गरेपछि यातायात व्यवसायीले पनि आफ्नो प्रदर्शन फिर्ता लिने निर्णय गरेका हुन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ एपको बारेमा ल्याएको नियमावलीको विरोध गर्दै यातायात व्यवसायीले आन्दोलन गर्दै आएका थिए। उता चैत्र 15 गते तीनकुनेमा भएको राजावादीको हिंसात्मक आन्दोलनमा संलग्न दुर्गा परसाईसहित 39 जना प्रतिवादीहरूको बयान सकिएको छ। बयान सकिएसँगै जिल्ला अदालत काठमाडौँको आजदेखि थुनछेक बहस हुन थालेको छ। अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले परसाईसहित अन्य प्रतिवादीको बयान सकिएसँगै आजदेखि थुनछेक बहस सुरु हुने जानकारी दिएका छन्। न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा परसाईसहित 39 जना प्रतिवादीको थुनछेक बहस हुनेछ। थुनछेक बहस सकिएपछि परसाईसहित प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने कि धरोटीमा छान्ने भन्ने आदेश आउने बताइएको छ। राज्य विरुद्धको कसुरमा 50 जना प्रतिवादी मध्ये 39 जना प्रहरी हिरासतमा छन्। उनीहरू विरुद्ध राज्यद्रोह, आपराधिक उपद्रव, कर्तव्य ज्यान मार्ने मुद्दा, उद्योग र संगठित अपराधका मुद्दा दायर भएको हो। 50 जना प्रतिवादी मध्ये 11 जना धरोटीमा छुटिसकेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले तीनकुने घटनाको अनुसन्धान प्रतिवेदन जेठ 9 गते जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। त्यसपछि सरकारी वकिलहरूको कार्यालयले अदालतमा मुद्दा दर्ता गरेको हो। परसाई राजावादीले गरेको हिंसात्मक प्रदर्शनको मुख्य कमान्डर थिए। 15 चैत्रको प्रदर्शनको नाममा हिंसा भड्काइएर उनी फरार भएका थिए। पछि प्रहरीले परसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई झापाको भद्रपुरबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। राजावादी हिंसात्मक प्रदर्शनमा परसाईले प्रहरीलाई कुल्चने गरी गाडी चलाएको र कुदाएका थिए। उनका समर्थकले विभिन्न सार्वजनिक तथा निजी भवन र सञ्चारगृह व्यापारिक केन्द्रमा ढुङ्गामुढा आगजनी, लुटपाट र तोडफोड गरेका थिए। राष्ट्र संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन गर्दै आएको संयुक्त जनआन्दोलन समिति नयाँ रणनीति बनाउने तयारीमा जुटेको छ। पहिलो चरणको आन्दोलन उत्साहजनक रूपमा सम्पन्न भएको निष्कर्ष निकालेको समितिले आज दिउँसो 2 बजे बैठक बसेर अर्को चरणको आन्दोलन सार्वजनिक गर्ने तयारी गरेको छ। समितिका संयोजक नवराज सुवेदीले नवदुर्गा पार्टी प्यालेस सुकेधारामा दिउँसो 2 बजे बैठक बोलाएको जानकारी दिए। सो बैठकमा एक हप्ता लामो पहिलो चरणको आन्दोलनको समीक्षा र नयाँ कार्यक्रमको तयारी बारेमा छलफल हुने बताइएको छ। उनका अनुसार सो बैठकमा संयुक्त जनआन्दोलन समितिमा आबद्ध 44 राजनीतिक दल, समूह र अभियानका प्रतिनिधि सहभागी हुने बताइएको छ। उता संघीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक बस्न थालेको छ। मंगलबार बिहान 11 बजेका लागि बोलाइएको बैठक बस्दै नबसी स्थगित भएपछि आजका लागि बोलाइएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गर्दै आएका विपक्षी दलहरूसँग सहमति नजुटेपछि बैठक आजका लागि सारिएको थियो। संसद सचिवालयका अनुसार बैठक बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतले संसद बैठक अवरोध गर्दै आएका छन्।
राजीनामा नआएसम्म संसद चल्न नदिने उनीहरूको अडान यथावत रहेको छ। संसदको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले सत्तापक्ष र प्रतिपक्षी संसदसँग मंगलबार छुट्टा छुट्टै छलफल गरेका थिए। गृहमन्त्रीको राजीनामाको विषय दलहरूले आफ्नो अडान राखेपछि बैठक निष्कर्षविहीन बनेको थियो। संसदको गतिरोध हटाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार बेलुका तीन दलका शीर्ष नेताले बैठक बोलाएका थिए। बैठकमा नेकपा माओवादी केन्द्रले भने आफ्नो अडान कायम राखेपछि छलफल निष्कर्षविहीन भएको थियो। जेठ 7 गतेदेखि गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरोध गरिरहेका छन्। तर सत्तापक्ष भने जसरी पनि संसद सुचारू गर्ने पहल गरिराखेको छ। प्रतिपक्षी दलहरूको अवरोधका कारणले बजेटमाथिको छलफल प्रभावित भएको र बजेटमा मंगलबारदेखि छलफल हुने कार्यसूची थियो। सो दिन बैठक बस्न नसकेपछि आजको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को लागि सरकारले प्रस्तुत गरेको बजेटमाथि छलफल हुने कार्यसूची राखिएको छ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। अर्थमन्त्री पौडेलले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्षको बजेट प्रस्तुत गरेका थिए। बैठकको प्रारम्भमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची छ। यसैगरी राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2082 पेश गर्ने कार्यसूचीमा उल्लेख गरिएको छ। सभामुख घिमिरेले प्रतिनिधि सभा अन्तर्गत विषयमा समितिका सदस्यहरूको नाम हेरफेर गर्ने बताइएको छ।